जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा हेटौडा कार्यालयले प्रकाशन गरिदिएछ साथीहरू। यहाँ हेर्नु साथीहरू, लोकसेवा आयोग हेटौडा कार्यालय लिखित परीक्षाको नतिजा सम्बन्धी सूचना यहाँ छ हेटौडा मकवानपुर साथीहरू। सूचना नम्बर यति, मिति 2081 4 महिना 24 गते साथीहरू, नेपाली सेना सैन्य पदको लिखित परीक्षाको साथीहरू नतिजा प्रकाशन गरिदिएछ साथीहरू हेटौडा कार्यालयले। साथीहरू यहाँ हेर्नु, नेपाली सेनाको विज्ञापन नम्बर 0808166 खुला तथा समावेशी सैन्य पदमा श्री नम्बर 9 बाहिनी आडा माझीटार ब्यारेक सिन्धुलीबाट शारीरिक तन्दुरुस्ती परीक्षाबाट लिखित परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूको लोकसेवा आयोग हेटौडा कार्यालयबाट मिति 2081 4 महिना 19 गते सञ्चालन भएको प्रतियोगितात्मक लिखित परीक्षामा सम्मिलित जम्मा 95 जना उम्मेदवारहरूमध्ये वर्णानुक्रमानुसार दिएका दर्ता नम्बर तथा नाम थर भएका उम्मेदवारहरू लिखित परीक्षाबाट छनौट भएकोले यहाँ सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै सफल उम्मेदवारहरूले विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ताका लागि श्री नम्बर 9 बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीमा सम्पर्क राख्नुहुन समेत जानकारी गराइन्छ। अब यहाँ तल हेर्नु साथीहरू, विज्ञापन नम्बर यहाँ कति छ के छ यहाँ साथीहरू, विज्ञापन नम्बर छ साथीहरू 0808166 खुला तथा समावेशी किसिम साथीहरू, किसिम यहाँ रहेको छ साथीहरू खुल्ला, सैनिक, सन्ती, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र। अब साथीहरू माग पद सङ्ख्या साथीहरू खुल्लामा 26 जना, सन्तीमा 2 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 6 जना, दलितमा 3 जना, पिछडिएको क्षेत्रमा 1 जना। यहाँ साथीहरू हाल कायम भएको माग पद सङ्ख्या थप भएको सङ्ख्या साथीहरू 26 प्लस 2 प्लस 28 जना। यहाँ 26 प्लस 2 प्लस 28 जना साथीहरू, यो 2 यसमा गइहाल्यो खुल्लामा साथीहरू। अब महिलामा त्यति नै, आदिवासीमा 7, मधेसीमा 6, दलितमा 3, पिछडिएको क्षेत्रमा 1। लिखित परीक्षामा सम्मिलित सङ्ख्या साथीहरू जम्मा 95 जना थियो साथीहरू। लिखित परीक्षामा सम्मिलित सङ्ख्या, लिखित परीक्षाबाट छनौट भएका सङ्ख्या खुल्लामा 42 जना, सैनिक सन्तीमा 0, महिलामा 9 जना, आदिवासीमा 27 जना, मधेसीमा 11 जना, दलितमा 4 जना र पिछडिएको क्षेत्रमा 2 जना पास गरेछ साथीहरू, लिखित परीक्षा उत्तीर्ण गरेछ साथीहरू। अब साथीहरू हेटौडा कार्यालयबाट साथीहरू 1 नम्बरमा नाम निकाल्ने साथीहरू के हो हेर्नु साथीहरू, त्यसको नाम के हो, दर्ता नम्बर यति, उम्मेदवारको नाम थर, यहाँ उम्मेदवारको नाम थर अक्ष अधिकारी 1 नम्बरमा साथीहरू अक्ष अधिकारी, बाबुको नाम थर, झगु अधिकारी, बाजेको नाम थर, सनिया अधिकारी, छनौट भएको समूह साथीहरू खुल्ला र आदिवासी जनजाति। अब साथीहरू तपाईँहरू आफ्नो आफ्नो साथीहरू दर्ता नम्बर हेर्नु साथीहरू, हेटौडा कार्यालयबाट यदि तपाईँहरू पनि लिखित परीक्षा दिएको थियो भने तपाईँहरू यहाँ हेर्नु साथीहरू, तपाईँहरू उत्तीर्ण भएछौ कि भएछैन हेर्नु साथीहरू। यहाँ म भिडियोलाई यहाँ तपाईँहरू देखाउन गइरहेको छु साथीहरू, कतिजना पास भएछ हेर्नु साथीहरू, जम्मा 63 जना पास भएछ साथीहरू हेटौडा कार्यालयबाट। र लास्टमा साथीहरू हरिकृष्ण सुनार, धनबहादुर सुनार, कमानन सुनार र साथीहरू खुल्ला दलितमा यो साथीहरू 63 नम्बरको साथीहरू खुल्लाबाट, खुल्ला र दलितबाट साथीहरू लिखित परीक्षामा पास भएछ साथीहरू। त्यसको नाम के छ, हरिकृष्ण सुनार छ, बुबाको नाम धनबहादुर सुनार छ र बाजेको नाम कमान सिंह सुनार छ साथीहरू। खुल्ला दलितबाट छनौट भएछ साथीहरू लिखित परीक्षामा। साथीहरू तपाईँहरू पनि लिखित परीक्षा दिए थियो भने हेटौडा कार्यालयबाट भने तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर चेक गर्नु साथीहरू। ल साथीहरू आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू कुन कार्यालयको साथीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नु, आउँछ भने म तपाईँहरूको जानकारी गराउँछु। आजको लिए यति नै, हस्त नमस्कार।